जस्तो भयो।
माग्ने जस्तो भयो।
अब हुन्छ। के छ, कस्तो छ?
तितो छ।
तितो छ। भइसक्यो। अब यसलाई चाहिँ थ्रो आउट हानिदिउँ। Swat. Bye bye. Don't see again. दाजुले चाहिँ अब चटनीको रेसिपी भनिदिन्छ है।
टमाटर।
हजुर।
भुटेको खुर्सानी।
हजुर। आएसी छलफल, आपसी छलफल है, रोजगारीको लागि। ल, नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ म फेरि वान्स मोर टाइम घुम्ती जाँदैछु। घुम्ती चाहिँ किन जाँदैछु भन्दा चाहिँ घरको चार किल्लाको माटो लगेर चाहिँ हेराउन के, घरको माटो हेराउन ठाउँ के कस्तो छ भनेर। त्यसमा चाहिँ भाइ र आशिष भाइ र म, मामाको छोरो र म भएर चाहिँ सिधा घुम्ती जान्छौँ। घुम्ती त जान लाग्यो साथीहरू। घुम्ती जान अगाडि चाहिँ यो कपाल पनि यसो कोरकार गरेर बाँध्न पऱ्यो नि त, आफ्नो बसको बात छैन कर। त्यही भएर मम्मीलाई बोलाएर हामीलाई चाहिँ मम्मीलाई कोर्न लगाइदिन्छौँ कपाल, अनि बाँध्न लगाइदिन्छौँ है साथीहरू। मम्मी, मम्मी धेरै फ्रेन्डली भएको फाइदा यही हुन्छ कि साथीहरू। यहाँ आउनु, मेरो यसो कपाल बाँधिदिनु न। मम्मी!
के हो?
आउनु न, कपाल गरिदिनु न।
काटिदिन्छु, काट छैन कर तेरो कपाल बाँडिदिएर बस्छु अब।
आउनु न, आउनु।
यहाँ सक्दिनँ म त।
आउनु न।
आफै कोर, आफै बाँड।
आउनु न, कस्तो हुन्छ?
म दोकान जान बेर भएन। म त आउनु।
आउनु न।
यसैले भकभक्ति कुकुरले।
आउनु। बाँधिदिनु न, त्यति बाँधिदिएर के म गइहाल्नु नि। म निस्किहाल्छु कि। त्यहाँ चार किल्लाको माटो हेरेर आउँछु।
पर्दैन, तेरो टाउको हेरेर, तेरो टाउको त।
चार किल्लाको माटो हेरेर आउँछु ल। यहाँ छ।
यस्तो यो राक्षसले पनि के कपाल पाल्न पर्यो त, कोर गर्न नसक्ने भए त। खै कहीँ हो?
ऊ कालका यो।
कुत्ता। यस्ताले पनि अझ अझ कपाल पाल्ने।
यता आउनुहोस्।
यहाँ बस, मर। तँलाई राक्षस।
गेस्ट भएपछि नदुखाइदिनु भयो।
यहाँ पकाउने। यहाँ मलाई दोकान जान बेर हुन्न, तेरो तेरो काज काम छैन। जो तेरो तेरो कपाल कोरेर बस्छु। मरेको कुत्ता।
भगवान्, यस्तो भएपछि नि।
काम छैन, काज छैन, यही कपाल कोर्न नसक्ने।
कपाल कोर्दै बाँधिदिनुहुन्छ। अनि त्यसपछि हामी चाहिँ सिधा आशिष भाइ र म भएर सिधा फेरि घुम्ती
यसो गर, साथीहरू। मरेको कुत्ता, कुकुर।
गाली गर्नु त खै कसैले सक्दैन है, तपाईँले भेट्दैन कसैले। अब ठिक छ, जस्तो भयो।
माग्ने जस्तो।
अब जानु पर्यो।
माग्ने जस्तो।
हाम्रो भाइ आइसक्यो। अब चाहिँ हामी फेरि घुम्ती जान लाग्छौँ। आज चाहिँ हामी सिधा हाम्रो लन्डन स्टेसनको चार्जिङ ठाउँबाट चढ्छौँ, अनि त्यसपछि सिधा घुम्ती जान्छौँ। यहाँ आज खाली पनि रहेछ स्टेसन, त्यहाँ हामी चाहिँ फेरि आज पनि बगैँचै गएर चढ्नु पर्ने भयो। फेरि हामी दुई भाइ भएर बगैँचा जान लाग्छौँ। फाइनली फेरि शान्तिमा चाहिँ आइसकेका छौँ। अब हेरौँ आज कुन गाडीमा जाने भनेर चाहिँ। अब भर्खरै उडो भन्दै हुनुहुन्थ्यो आइस पनि, आइस पनि स्टिल यहीँ नै छ, यी पनि यहीँ नै छ। यो दुइटामा जाउँ हो, चाँडो जान्छ, त्यसैमा चढ्ने हो अनि जाने हो हामी चाहिँ। त्यही भएर हामी बाहिरै बस्यो मैले। ल साथीहरू, हाम्रो चाहिँ अब हाइस चाँडो गएको कारणले चाहिँ हामी हाइसमा बस्यौँ। त्यसपछि चाहिँ अब हाम्रो डेस्टिनेसनतिर लाग्छौँ है। खाली खाली छ यार, बिचरा कसरी भर्ता आउँछ यार। यहाँ छ अहिले गाडीवालालाई पनि गाडी धेरै भएपछि। हाम्रो गाडी चाहिँ त्यहाँ छ। अब यो चाहिँ माथिबाट जान्छ भने हामी जाने फेरि स्टिल तल नै, यो चाहिँ माथि ल्याएर रोक्ने पर्छ नि, किनभने त्यहाँ ओह्रालो छ। त्यहाँ चाहिँ हामी तल जान्छौँ। अनि त्यसपछि अरू काम हुन्छ हाम्रो। अनि त्यसपछि हाम्रो चाचा कहाँ जान्छौँ। अनि त्यसपछि हाम्रो माटो लिएर तपाईँ चाचाले के भन्नुहुन्छ त्यो पनि हेर्छौँ साथीहरू। जाने ठाउँ चाहिँ यस्तो छ है, ठ्याक्क लाएर पुरा गाउँमा यस्तो गोरेटो बाटो सही हुन्छ।
चाचा भाइरल।
हाम्रो धामीबाला चाहिँ भाइरल गराउँछौँ हामीले परेसम्म। हामी चाहिँ फाइनली हाम्रो डेस्टिनेसनमा आइसक्यौँ। यहाँनिर हो, अब कहाँ हुनुहुन्छ खोज्छौँ। यो वेटमा हुनुहुन्छ एकजना मान्छे, भित्रै हुनुहुन्छ होला उहाँ पनि। ए, कहाँ जानुभयो अरे? ए, बाहिरतिर हुनुहुनेछ। अब आउनुहुन्छ र त्यसपछि हामी पनि हाम्रो काम गरेर जाउँ साथीहरू। अब गुरुजी आउनुभयो, भित्र जानुभएको छ। अनि उहाँको पालिपछि हाम्रो दुई भाइको पालि। भित्र छौँ हामी, अब बसेर गफ गफ गर्दैछौँ। यो चाहिँ काभ्रे हो, यसलाई चाहिँ तरकारीको रूपमा खान नि मिल्छ, अनि प्लस अचारको रूपमा नि खान मिल्छ। त्यही भएर हुन्छ। हो, आलुमा भुटेर सुनिसक्नु भयो होला, सही हुन्छ जे होस्। अब स्टिल हामी वेटिङमा छौँ, त्यही भएर चाहिँ यता यो बुट देखेकालाई यसो तपाईँहरूलाई नि इन्फर्मेसन दिउँ भनेको साथीहरू। यही नै हो काभ्रो नि। यसलाई चाहिँ खान मिल्छ, जे होस् गाउँतिर, गाउँघरतिर आउने नि यही हुन्छ। के छ, कस्तो छ?
तितो छ।
तितो छ। ठिक छ, खान मिल्छ जे होस्। यो चाहिँ अचारको लागि बेस्ट हुन्छ भन्छ, म चाहिँ अचारमा हालेर खाएको छु, तरकारी चाहिँ मैले खाएको छैन है। साथी, तपाईँले चाहिँ काभ्रे देखिसक्नुभयो। अब चाहिँ हाम्रो पालि आयो, अब हामी चाहिँ भित्र जान्छौँ।
माथि मिश्र गोदाम भन्दै त पनि।
हाम्रो काम चाहिँ यहाँ भइसक्यो। अब चाहिँ हामी जान्छौँ फेरि घुम्ती। अनि त्यसपछि यहाँ बाटा एउटा हल्का घुमाएर फाल्न भन्न थियो, त्यो फाल्छौँ। अनि त्यसपछि लाग्छौँ हामी हाम्रो डेस्टिनेसनतिर है। चाहिँ बाटोमा आइसक्यो। अब यसलाई चाहिँ मन छाएर फाल्नु हुन्थ्यो, सातपल्ट यस्तै घुमाएर म त्यही घुमाउँछु अनि फालिदिन्छु यतातिर। भइसक्यो। अब यसलाई चाहिँ थ्रो आउट हालिदिनु। स्वाट, bye bye, don't see again. ल साथीहरू, अब चाहिँ आफ्नो ठाउँमा फेरि वान्स मोर टाइम घुम्दै आइसक्यो। अब चाहिँ हामीले फेरि यहाँ नास्ता सास्ता खाएर बल्ल झर्ने भन्ने डिसिजन गऱ्यौँ। अस्ति हामी यहाँ बसेको थियौँ भने आज हामी अन्त बस्छौँ। कुन बस्नु भन्नु भाइ?
त्यसको जेएलएस बनाइदिनु।
छेउमा। रातो भाला। आज चाहिँ हामी रातो भालामा बसेर त्यहाँको खाना रिभ्यू गर्छौँ है साथीहरू। ल, हामी चाहिँ आइसक्यौँ। अब मान्छे हामीले यहाँ चाहिँ मोमो अर्डर गरेका छौँ, मोमोसोमो खान्छौँ। अनि त्यसपछि हामी चाहिँ निस्किन पर्छ बजारतिर। हो कि भाइ? कि बेइज्जती गरे जस्तो नि। मोमो आइसक्यो। अब हाम्रो भाइले खाएर रिभ्यू दिन्छ अहिले पनि। मेरो पनि आयो। टिक्क लाएर अब खाइन्छ। कति पिस आउँदो रहेछ है, पहिले गएर पिस खानु। त्यो 10 हो? 3, 4, 5, 6, 7, 8, 9, 10, 10 पिस आउँदो रहेछ है साथीहरू। 120मा। चटनी पनि आयो। अब खाएर हाम्रो रिभ्यू दिन्छ। राम्रो? ल। अब चाहिँ राम्रो छ भन्छ भाइले। अब म चाहिँ चटनी पहिला चाख्छु। चटनी हो कि मेन मोमोको लागि चाहिँ।
त्यही त।
बबाल। यो चाहिँ हाम्रो मोमो चटनी बेस्ट लाग्यो, सही छ। जे होस्, अब पेमेन्ट गर्छौँ। अनि दाजुसँग यसो चटनीको रेसिपी। दाजु, यसो चटनीको रेसिपी भन्न मिल्छ?
होइन,
दाजुले चाहिँ अब चटनीको रेसिपी भनिदिन्छ है।
टमाटर, भुटेको खुर्सानी, अनि त्यसपछि भाँगो, तिल, आलु मिक्स तेलमा पकाएर बनाएको र मिक्सचर गरेको।
हजुर। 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 ल साथीहरू, सुन्दाउने रेसिपी बवाल छ, एकपल्ट आएर अवश्य ट्राई गर्नु ल। बहुत सही लाग्यो हामीलाई चाहिँ। मैले अघि देखाइसकेँ पसल कहाँ के भनेर। साथीहरू, अब चाहिँ हामी पेमेन्ट गर्छौँ, अनि त्यसपछि जान्छौँ है। साथीहरू, ठ्याक्क हामीले नास्ता खाएर पनि भ्याउने, अनि हाइस पनि आउने भयो। हामी चाहिँ नास्ता गरेको चाहिँ पसल यहीँ हो है, यहाँ आउन सक्नुहुन्छ। अब टक्कै हाइस पनि आएछ, अब यस यहाँ चढ्छौँ अनि सिधा हामी चाहिँ हाम्रो डेस्टिनेसनतिर लाग्छौँ है। साथीहरू, हामी चाहिँ यहाँ पाटन चोक झऱ्यौँ। यो हाइस चाहिँ माथि जाने रहेछ, यो यहाँ झऱ्यौँ। अब हामी चाहिँ सिधै जाने बस पार्कभन्दा तल, त्यहाँ सिधा हामी जान्छौँ अब हिँड्दै यहाँबाट। कुनै चाहिँ आइयो, अनि आएर चाहिँ अब खाना खानु लाग्यौँ। मासु भात भएपछि त खानु पऱ्यो, नत्र नि खाइन्थेन। मासु भात भएपछि खानु लाग्यो, भाइले नि खाँदैछ। अब खाइन्छ अनि मलतिर गइन्छ, त्यसपछि अरू के प्लान हुन्छ हेर्छ हामी साथीहरू। खानासाना खाएर भइसक्यो। अब चाहिँ हामी दुई भाइ भएर चाहिँ मल जान्छौँ। भाइ यहाँ छ, हामी जाने चाहिँ यता। ऊ यहाँ जब खाली छ भने कसै खाली मान्छे हुन्छ नि, यहाँ भ्याकेन्सी खाली छ है, आउन सक्नुहुन्छ होइन आन्टी?
हाम्रोमा काम खुलिरहेको कति हो? गर्नको लागि धेरै खुर्सानी हो।
भनिदिनुहोस्, सजिलो हुन्छ।
भेडी अलि नभन।
आएसी छलफल, आपसी छलफल है, रोजगारीको लागि।
पाँचजना। अझै पनि नपुग छ।
ल।
अझै काम छ भने हामीलाई बोलाउनु होला।
ऊ कामदार पनि हुन्छ। ल, त्यो अब चाहिँ हामी जानुपर्छ यता। साथीहरू, हामी चाहिँ फाइनली हाम्रो मामा घर आइसक्यो। अनि यहाँ आउँदा चाहिँ एउटा विचित्र चाहिँ के देखियो नि, यहाँ चाहिँ एउटा फोन त्यहाँ छ, एउटा फोन बिचमा थियो भर्खर राख्नेको, एउटा उहाँ छ, एउटा फोन राखेको फोन यहाँ छ। त्यो तिनवटा फोनमा मान्छेले भ्याउँछन्, उता फेस लाइभ, यता अब के के हो, पोपोले भ्या संसारको मान्छेलाई नि आउँछ है। अझै ढोका ढोका लान्छ, देखेको छ अझै पनि फोन यहाँ। यस्तो भएपछि नि बस्नु पऱ्यो। त्यसपछि हामी कतै घुम्न जानु हुन्छ अहिले। हामी दुई भाइ चाहिँ यहाँ बस्दा बस्दा झ्याउ लाग्यो। अब चाहिँ हामी दुई भाइ भएर चाहिँ रोयल क्याफे भन्ने खुलेको रहेछ हाम्रो सन्धिखर्कमा। त्यहाँ गएर चाहिँ के अरे
बबल टी, बबल टी।
Bubble tea खाएर हामीले रिभ्यू दिन्छौँ है के कस्तो छ। अब सिधा बबल टी खान चाहिँ हामी पारी बजार जानुपर्छ। सिधा यो साइड गइन्छ। हिँड भाइ, चल। हामी साथीहरू यहाँ कस्तो ठुलो आश लिएर आएको थियौँ, आज चाहिँ बन्द रहेछ क्याफे। अब फेरि अब निराश भएर फर्किन पर्छ जस्तो, फर्किने भइयो, फर्किन पर्छ नै, हामी फर्किने चाहिँ भइयो। भाइ कता जाने?
अब माथि एउटा पोस्टर देखेँ तिमी।
गजभिरको।
गजभिरको त्यहाँ।
गजभिर गएर गयो।
गजभिर आएर गजभिर खाइदिने।
अब फेरि गजभिर हिँड्न लाग्यो, घर जाऊँ अब त्यता फेरि हाम्रै गाउँ घरतिर। कहाँ भन्दाखेरि के अरे हाम्रो घर रतले। अब फेरि हामी चाहिँ रतले जान्छौँ साथीहरू। हामी चाहिँ गजभिर जाने भनेको थियौँ, अब त्यहाँनिर चाहिँ हाम्रो हल्का प्लान चेन्ज भयो। अनि त्यही भएर चाहिँ अब चाहिँ म घर जान्छु अनि भाइ चाहिँ यसो पारी बजारतिर जान्छु भनेको, भाइ चाहिँ उता जान्छ, हाम्रो भाइ चाहिँ अब यहाँबाट यता जान्छ अनि म चाहिँ यता जाने। ल भाइ जाई बाई। अब सिधा घर गएर भेट्नुपर्छ है साथीहरू। ल साथीहरू, म चाहिँ फाइनली घर आएर कपडा फेरेर फेरि पसलमा आएको छु अहिले चाहिँ। अनि यहाँ मम्मी चाहिँ आज ढाड दुख्यो भनेर यहाँ यस्तै गर्नु पिरिती भरमा छ। चाहिँ छोरीलाई फोन गर्नु त्यहाँदेखिलाई कि कस्तो के ठाउँ छ भन्दा के भन्थ्यो?
सरसित।
हाम्रो दाइ चाहिँ आज फाइनल जबमा लगाइसकेको छ त्यहाँ। अब यसको ठाउँ पनि म देखाउँछु।
आज चाहिँ मेरो यो पहिलो दिन है। म आज यहाँ बसेर सालकोट अस्पतालमा चाहिँ हल्का फुल्का केही कुराहरू सिक्दैछु। र यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो छ है त हाम्रो। र हजुरहरूलाई म पनि यस्तै अपडेट दिइरहनेछु। अहिले चाहिँ भाइको भिडियोमा हेर्नु है, बिस्तारै बिस्तारै मैले पनि भिडियो अपलोड गर्नेछु है त ल।
साथीहरू, तपाईँले चाहिँ देखिसक्नुभयो, हाम्रो दाइको डे वानको ड्युटी पनि राम्रै रहेछ, ठिकै छ। अनि आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरले मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि यो भिडियोमा केही कमी कमजोरी छ भने कमेन्ट गर्न चाहिँ नबिर्सिनु साथीहरू। बाई।